तपाईको पनि फेसबुकमा यस्तो अथवा यस्तो खालको ड्यासबोर्ड छ भने जति पनि भिडियो अपलोड गर्नुहुन्छ सबै भिडियोमा भ्युज आउँदैन र भिडियोज भाइरल हुँदैन। यो चाहिँ तपाईको रिच घटेर यस्तो खालको देखाउँछ। यो समस्या अब कसरी ठिक गर्न सकिन्छ, यो के कारणले आएको हो, हाम्रो रिच इङ्गेजमेन्ट कसरी बढाउन सकिन्छ, आजको यस भिडियोमा तपाईलाई सबै भन्नेछु। कृपया भिडियोलाई चाहिँ स्किप नगरेर हेर्नु होला। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नु होला, किनभने मैले यो च्यानलमा यस्ता खालका टेक्निकल टिप्स हजुरहरूमा सेयर गरिराखेको हुन्छु, विशेष गरी फेसबुक सम्बन्धी टिप्स। साथीहरू, अब यी यस्ता खालका ड्यासबोर्ड तपाईँले जति भिडियो अपलोड गरे पनि तपाईँको भिडियोजमा भ्युज आउँदैन, त्यसैले तपाईँको रिच डाउन हुन्छ। अब भिडियोमा भ्युज नजानु, तपाईँको भिडियोलाई चाहिँ रिकमेन्ड नगर्नु, त्यो चाहिँ फेसबुकको काम हुन्छ। फेसबुकले तपाईँको भिडियोलाई रिकमेन्ड गर्दैन। रिकमेन्ड गरेन भने तपाईँको रिच इङ्गेजमेन्ट कसरी बढ्छ? तपाईँको भिडियो सबैमा त पुग्दैन, त्यसैले तपाईँको भिडियोमा भ्युज आउँदैन। सो यो के कारणले चाहिँ नि तपाईँको रिच डाउन गर्छ फेसबुकले? तपाईँको कारणले भएको हो भने तपाईँले डेली भिडियो अपलोड गरिराख्नु भएको छ, फोटो अपलोड गरिराख्नु भएको छ, तर पनि भ्युज आइराखेको छैन। तपाईँले एउटा गल्ती गर्नुभएको छ, त्यही कारणले चाहिँ तपाईँकोमा भ्युज आउँदैन, तपाईँको इङ्गेजमेन्ट बढ्दैन, रिच डाउन हुन्छ, रिच डाउन गरिदिन्छ। यो समस्या आउनुको मेन कारण भनेको सुरुमा तपाईँले आजभोलि त आफ्नो कन्टेन्ट अपलोड गर्नुहुन्छ होला, सुरुमा तपाईँले अरूको कन्टेन्टहरू अपलोड गर्नुभएको थियो होला, अथवा अपलोड नगर्नुपर्ने कुराहरू जस्तै फेसबुकमा त्यस्तै धेरै ब्लड बगिराखेको छ भने त्यस्तो भिडियोहरूलाई पनि अपलोड गर्नु हुँदैन। साना केटाकेटीहरूको भिडियो अपलोड गर्नु हुँदैन। अरू कसैलाई कुटपिट गरेको, त्यस्तो बोल्नु नपर्ने कुराहरू बोलेको भिडियोहरू अपलोड गर्नुभयो भने पनि तपाईँलाई यस्तो खालको भाइलेसन लागेको हुनसक्छ। सो अब त्यस्तो कुराहरू कुनै बोल्नु परिहाल्यो भने पनि तपाईँले बिचमा बिप लगाउनु होला, जस्तै टुट गर्छ नि त्यस्तो खालको। तपाईँले कुनै शब्द बोल्दै हुनुहुन्छ भने त्यो शब्द भिडियोमा सुट गरिरहेको छ भने त्यो शब्दमा बिप लगाउनु होला। र रिच घट्नुको अर्को कारण भने तपाईँले अरूको भिडियोलाई अपलोड गर्नुभएको छ भने पनि तपाईँले अर्काको भिडियोलाई चाहिँ डिलिट गरिदिनु होला। आफ्नोमा त्यस्तो खालको कुनै भाइलेसन छ भने पनि त्यो पुरानो भिडियोजहरूलाई डिलिट गरिदिनु होला। कुनै स्टोरी लगाउनु भएको थियो, स्टोरीमा पनि तपाईँले त्यस्तो खालको कन्टेन्ट अपलोड गर्नुभएको छ भने त्यो पनि डिलिट गर्नु होला। एकचोटि तपाईँले एक्टिभ स्टोरीमा गएर सबै चेक गरेर डिलिट गर्नु होला। यो सब चाहिने तपाईँको कपिराइट लागेर अथवा अपलोड नगर्नुपर्ने कुराहरू अपलोड गरेको नभएर पनि अरू नै कारणले पनि हुनसक्छ। जस्तै कि अरूको भिडियोमा गएर तपाईँले त्यस्तो नराम्रो कमेन्ट गर्नुभयो भने त्यो मान्छेले फेसबुक टिमलाई कम्प्लेन गरेको पनि हुनसक्छ, त्यो कारणले पनि तपाईँको त्यस्तो भएको हुनसक्छ। सबै कुराहरू तपाईँले चेक गर्नुहोला। यदि तपाईँले फेसबुक आइडी चेक गर्न आउँदैन भने कुनै तपाईँको आसेपासेमा फेसबुक चलाउन जान्ने, फेसबुकको बारेमा सबै कुराहरू थाहा भएको मान्छे हुनसक्छ, त्यसलाई सोध्नुहोला, मेरो आइडी यस्तो भएको छ, यसलाई ठिक गरिदिनुहोस् भनेर उसलाई भन्नुहोला। यदि तपाईँसँग कसैले फेसबुक आइडी चेक गराएको पैसा मागिराखेको छ भने तपाईँले मलाई मेसेज गर्नुहोला कि तपाईँकोमा कस्तो खालको समस्या आएको छ, त्यसको स्क्रिनसट लिएर मलाई सेन्ड गर्नुहोला। सो मैले त्यसको बारेमा तपाईँलाई केही जानकारी दिनेछु, नभए तपाईँको फेसबुक आइडीलाई म चेक गरिदिनेछु। तपाईँको आइडीमा कस्तो खालको भाइलेसन लागेको छ त्यो सबै चेक गरेर म फेसबुक मेटा टिमलाई रिपोर्ट गरिदिनेछु। एट फर्स्ट त तपाईँले आफ्नो मोबाइलमा जति पनि त्यस्ता खालका भिडियो छन् भने त्यो सबै डिलिट गर्नुहोला। अर्काको कन्टेन्ट अपलोड गरेका भिडियो जति पनि छन् ती सबैलाई डिलिट गर्नुहोला। फोटो पनि छन् भने ती सबै फोटो डिलिट गरिदिनु होला। अनि तपाईँले सबै भिडियोमा एउटै खालको ह्यासट्याग लगाउनुहुन्छ भने पनि यो समस्या आउँछ। तपाईँले जुनसुकै जति पनि भिडियो अपलोड गर्नुहुन्छ ती भिडियोमा डिफ्रेन्ट डिफ्रेन्ट ह्यासट्याग लगाउनु होला। सेम ह्यासट्याग सबै भिडियोमा सेम ह्यासट्याग लगाउन मिल्छ, तर एक दुईवटा मात्रै। 8-9वटा ह्यासट्याग लगाउनुहुन्छ, ती सबै सेम छन् भने तपाईँकोमा त्यस्तो प्रब्लम पनि आउन सक्छ। सबैमा एउटै टाइटल नराख्नु होला। सो साथीहरू, इन्फर्मेसन कतिको इन्फर्मेटिभ लाग्यो, भिडियो मन पऱ्यो भिडियोलाई लाइक गर्नु होला र साथीहरूमा सेयर गर्नु होला।